उहाँको कार्यक्रम सबै ठाउँ राम्रो छ। त्यो यो गरिब दुखी असहायहरूलाई पनि कहीँ व्यवस्था उहाँले गरिदिनु भयो जस्तो लाग्छ।
हजुर।
उहाँले गरिदिनु भयो भने धेरै राम्रो हुने थियो।
ल।
बाटो बिच बाटोबाट हटाउने, फाटफुटबाट हटाउनु राम्रो कुरो हो। अनि काहीँ काहीँ त्यस्तै ठाउँ हेरेर यो फाटफुटी व्यापारीहरूलाई काहीँ व्यवसाय गरिदिनु भए धेरै राम्रो हुने थियो।
हजुर, जस्तो अहिले चुनाव पनि आउँदैछ, चुनाव अब केमा हाल्ने त भोट, केमा हाल्ने, के सन्देश?
चुनावमा भोट हाल्न वाक्क भइयो बाबु, पार्टीमा भोट हाल्दा हाल्दा वाक्क भइयो। अब भोटै नहाल्ने पक्षमा छु म त, होइन?
हजुर, अब स्वतन्त्रलाई दिनु पर्यो भने नि त, लौरोहरूलाई भोट दिनु पर्यो भन्छ नि, स्वतन्त्रलाई लौरोहरूलाई भोट दिनु पर्यो भन्छ नि।
कुनै पार्टीलाई हजुर स्वतन्त्र लौरोहरूलाई दिएर केही गर्लान्, त्यो स्वाभाविक कुरो हो, होइन? तर पार्टीले चाहिँ कुनैले पनि राम्रो काम गरेन।
हजुर।
राणा शासनले राम्रो गरेन र अब राजा आए, राजाले पनि राम्रो गरेन र राणा शासनले ल्याए, त्यहाँबाट पनि राम्रो भएर अहिले बौद्धल आयो, बौद्धले पनि राणाको भन्दा पनि पर्दा गरिरहन्, राणा शासनभन्दा पनि पर्दा हाई हामीले चलाइरहन्, होइन?
हजुर, अब छोराहरूलाई युवाहरूलाई जिताउनु पर्यो भन्छ नि त।
युवाहरूलाई त जिताउनु राम्रो कुरो हो, तर यो राणा शासनभन्दा पर्दा गरे केही पार्टीहरूले किन कसो चोरे भन्दा देखाउँदाखेरि भएका तेका देखाउने जनतालाई हान्दा इँटा डल्लाएर बचाइराख्ने
हजुर।
कस्तो किन ढिलो आएको?
नेता भनाउँदाहरूले, होइन?
ढिलो आएको?
खस्ने फुस्ने पारे हामीलाई सोझा साझा जनतालाई अब उकास्ने, अनि त्यहाँबाट आखिर गएर उनीहरूको हाली हमेली गर्ने, जनताको लागि केही पनि नगर्ने भइरहेको,
ए।
हजुर,
होइन? अब यो युवाहरूलाई जिताएर केही गर्छन् भन्ने आशा।
अहिलेसम्म चाहिँ कुन पार्टीलाई भोट हाल्नु पर्यो?
अहिलेसम्म म माओवादी 37 सालदेखि माओवादीको मान्छे हो।
हजुर, भनेपछि अब माओवादीलाई भोट हाल्नुहुन्न?
माओवादीलाई नै भोट दिइरह हो, तर वाक्क भइसक्यो, भोट हाल्न इच्छा छैन जान चाहिँ।
अब हाल्नुहुन्न? अब हाल्नुहुन्न माओवादीलाई?
अब हाल्न त एक ठाउँमा हाल्नै पर्ला, तर भोट हाल्न इच्छा चाहिँ रहर बनाएन।
हजुर। हजुर।
किन भन्दा यिनीहरूले अब पहिले सम्पत्ति काटे होइन, सङ्कटकाल लगाए, धेरैको सम्पत्ति काट्ने भने त्यहाँपछि गएर यो गरिबका र धनीका जनता बराबरी ठाउँ पर्नुपर्छ भनेर बोर्डिङहरू सबै भत्काए।
हजुर। हजुर,
अहिले अपङ्गी यही माओवादीका नेताहरूले बोर्डिङ खोलेर अहिले तहस नहस बनाएर राखेका, यो पनि चित्त बुझेको छैन मलाई।
हजुर, माओवादी पनि ठिक छैन यो देशको लागि।
माओवादी चाहिँ मलाई मन परेको पार्टी हो, होइन?
हजुर।
माओवादी होइन, वामपन्थी मन परे हो। वामपन्थी एक भएर नेपालमा शासन चलायो भने बल्ल राम्रो होला। वामपन्थी एक हुनै सकेन, अब बल्ल बल्ल एक भएको पनि फुटिरहन्, होइन?
हजुर, हस् हस्
यिनीहरूको राम्रो चर्तीकला राम्रो देखिँदै।
हस्, नमस्कार है बुवा, धन्यवाद धन्यवाद।
हस् हस्, नमस्कार। यो ठिक छ बाबु, यो सहर सफा गर्नै पर्छ, होइन? यो सहर सफा गर्नु राम्रो कुरो हो। यो सबै सफा नगरे सबै भिडभाड भएर मान्छे धेरै एक्सिडेन्ट परे, धेरै मरे, होइन? धेरै एक्सिडेन्ट परिराखेका छन्। यो सफा गर्नु राम्रो कुरा हो, तर एउटा गरिब असहायले गरी खाने ठाउँलाई त्यसलाई पनि व्यवस्था चाहिँ गरिदिनु पर्यो।
हजुर।
गरी खाने व्यवसाय गर्ने फुटपाथमा बेच्नेलाई पनि कहीँ न कहीँ व्यवस्था गरेर तिनीहरू पनि मानवता हुन्, तिनीहरूले गरी खानु पाउनुपर्छ। को गरी खान सक्ने मान्छे हो, कोही को गरिब हो, दुखी हो, पहिचान गरेर तिनीहरूको व्यवसाय राम्रो गरेर
हजुर। हजुर।
जनताको लागि राम्रो कुरो हो। यो बिच बाटो हटाएकै राम्रो हो। यो मैले अहिलेसम्म चिनेको छैन, कोही फोटोमा देखेको मात्रै हो।
हजुर, मेयर साहबलाई चिन्नु? हजुर, भोट कस्तो लाग्छ तपाईँलाई?
ठिक छ, उहाँको कार्यक्रम सबै ठाउँ राम्रो छ। त्यो यो गरिब दुखी असहायहरूलाई पनि कहीँ व्यवस्था उहाँले गरिदिनु भयो जस्तो लाग्छ।
हजुर।
उहाँले गरिदिनु भयो भने धेरै राम्रो हुने थियो।
ल।
बाटो बिच बाटोबाट हटाउने, फाटफुटबाट हटाउनु राम्रो कुरो हो। अनि काहीँ काहीँ त्यस्तै ठाउँ हेरेर यो फाटफुटी व्यापारीहरूलाई काहीँ व्यवसाय गरिदिनु भए धेरै राम्रो हुने थियो।
हजुर, जस्तो अहिले चुनाव पनि आउँदैछ, चुनाव अब केमा हाल्ने त भोट, केमा हाल्ने, के सन्देश?
चुनावमा भोट हाल्न वाक्क भइयो बाबु, पार्टीमा भोट हाल्दा हाल्दा वाक्क भइयो। अब भोटै नहाल्ने पक्षमा छु म त, होइन?
हजुर, अब स्वतन्त्रलाई दिनु पर्यो भने नि त, लौरोहरूलाई भोट दिनु पर्यो भन्छ नि, स्वतन्त्रलाई लौरोहरूलाई भोट दिनु पर्यो भन्छ नि।
कुनै पार्टीलाई हजुर स्वतन्त्र लौरोहरूलाई दिएर केही गर्लान्, त्यो स्वाभाविक कुरो हो, होइन? तर पार्टीले चाहिँ कुनैले पनि राम्रो काम गरेन।
हजुर।
राणा शासनले राम्रो गरेन र अब राजा आए, राजाले पनि राम्रो गरेन र राणा शासनले ल्याए, त्यहाँबाट पनि राम्रो भएर अहिले बौद्धल आयो, बौद्धले पनि राणाको भन्दा पनि पर्दा गरिरहन्, राणा शासनभन्दा पनि पर्दा हाई हामीले चलाइरहन्, होइन?
हजुर, अब छोराहरूलाई युवाहरूलाई जिताउनु पर्यो भन्छ नि त।
युवाहरूलाई त जिताउनु राम्रो कुरो हो, तर यो राणा शासनभन्दा पर्दा गरे केही पार्टीहरूले किन कसो चोरे भन्दा देखाउँदाखेरि भएका तेका देखाउने जनतालाई हान्दा इँटा डल्लाएर बचाइराख्ने
हजुर।
कस्तो किन ढिलो आएको?
नेता भनाउँदाहरूले, होइन?
ढिलो आएको?
खस्ने फुस्ने पारे हामीलाई सोझा साझा जनतालाई।
ए।
उकास्ने अनि त्यहाँबाट आखिर गएर उनीहरूको हाली हमेली गर्ने, जनताको लागि केही पनि नगर्ने भइरहेको होइन।
हजुर।
अब यो युवाहरूलाई जिताएर केही गर्छन् होइन आशा।
अहिलेसम्म चाहिँ कुन पार्टीलाई भोट हाल्नुभयो तपाईँ?
अहिलेसम्म म माओवादी 37 सालदेखि माओवादीको मान्छे हो।
हजुर, भनेपछि अब माओवादीलाई भोट हाल्नुहुन्न?
माओवादीलाई नै भोट दिइरहेको हो, तर वाक्क भइसक्यो, भोट हाल्न इच्छा छैन जान चाहिँ।
अब हाल्नुहुन्न? अब हाल्नुहुन्न माओवादीलाई?
अब हाल्न त एक ठाउँमा हाल्नै पर्ला, तर भोट हाल्न इच्छा चाहिँ रहर बनाएन।
हजुर हजुर
किन भन्दा यिनीहरूले अब पहिले सम्पत्ति काटे होइन, सङ्कटकाल लगाए, धेरैको सम्पत्ति काट्ने भने त्यहाँपछि गएर यो गरिबका र धनीका जनता बराबरी ठाउँ पर्नुपर्छ भनेर बोर्डिङहरू सबै भत्काए।
हजुर हजुर।
अहिले अपङ्गी यही माओवादीका नेताहरूले बोर्डिङ खोलेर अहिले तहस नहस बनाएर राखेको, यो पनि चित्त बुझेको छैन मलाई।
हजुर, माओवादी पनि ठिक छैन यो देशको लागि।
माओवादी चाहिँ मलाई मन परेको पार्टी हो होइन, माओवादी होइन वामपन्थी मन परे हो। वामपन्थी एक भएर नेपालमा शासन चलायो भने बल्ल राम्रो होला। वामपन्थी एक हुनै सकेन, अब बल्ल बल्ल एक भएको पनि फुटिरहन् होइन।
हजुर, हस् हस्
यिनीहरूको राम्रो चर्तीकला राम्रो देखिँदै।
हस्, नमस्कार है बुवा, धन्यवाद धन्यवाद।
हस् हस्, नमस्कार। यो ठिक छ बाबु, यो सहर सफा गर्नै पर्छ होइन। यो सहर सफा गर्नु राम्रो कुरो हो। यो सबै सफा नगरे सबै भिडभाड भएर मान्छे धेरै एक्सिडेन्ट परे, धेरै मरे होइन, धेरै एक्सिडेन्ट परिराखेका छन्। यो सफा गर्नु राम्रो कुरा हो, तर एउटा गरिब असहायले गरी खाने ठाउँलाई त्यसलाई पनि व्यवस्था चाहिँ गरिदिनु पर्यो।
हजुर
गरी खाने व्यवसाय गर्ने फुटपाथमा बेच्नेलाई पनि कहीँ न कहीँ व्यवस्था गरेर तिनीहरू पनि मानवता हुन्, तिनीहरूले गरी खान पाउनुपर्छ। को गरी खान सक्ने मान्छे हो, कोही को गरिब हो, दुखी हो, पहिचान गरेर तिनीहरूको व्यवसाय राम्रो गरेर
हजुर हजुर
जनताको लागि राम्रो कुरो हो। यो बिच बाटो हटाएकै राम्रो हो। यो।
हजुर, मेयर साहबलाई के?